हिन्दू धर्म रक्षाको लागि निरन्तर रूपमा अभियानकै रूपमा खटिरहेका विश्व हिन्दू परिषदका जिल्ला सचिव आज हाम्रो छ र आजको कार्यक्रममा हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ। वास्तवमा देशमा धर्म रहे पनि हिन्दू धर्मलाई उठान गरिरहेको अवस्था रहेको छ। अरू धर्महरूले चाहिँ विनाश गरिरहेको, हिन्दू धर्मलाई विनाश गरिरहेको अवस्था हामीलाई सर्वविदितै छ। र यसै सन्दर्भमा उहाँ एउटा विगत लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै सामाजिक अभियानमा, सामाजिक रूपान्तरणको विषयमा काम गरिरहेको अवस्था रहेको छ। सँगै हिन्दू धर्मप्रति आस्थावान रहेर पटक पटक हिन्दू रक्षाको लागि, गाउँ माता रक्षाको लागि, गौशालादेखि रक्षाको लागि उहाँले अभियान रूपमा गरिरहँदा आजको यो यिनै विषयवस्तुमा हामीले उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम शिव देब साह, घर यहीँ नवराजपुर गाउँपालिका वार्ड नम्बर 4, एउटा सानो गाउँ नयाँ टोल नामले चिनिन्छ, अब नहर्निया नयाँ टोल भन्ने गर्छन्। अब हाल बसाइ यहीँ सोनवर्षा चौकमा, यो नवराजपुर गापा सोनवर्षा चौकमा श्री जयमा हजारी इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा संस्थापकको पक्षले, संस्थाको हिसाबले हामी चलाउँदै आइराखेका छौँ।
स्कुलको कुरा गर्नुभयो, तपाईँको स्कुल अरूभन्दा फरक किसिमको मैले देखेँ, अरूले पनि भन्छ होइन, यस्तो किन होला? तपाईँले धर्मसँग पनि जोड्नु भएको छ।
यस्तो छ कि हाम्रो अब सुरुमा अब यो ठाउँमा हामी आउँदाखेरि जब हामी एचडब्लु गरेर अहेब गरेर हामी पहिला अब सिराहा पब्लिक टेक्निकल इन्स्टिच्युटबाट अहेब गरेर एक वर्ष लाइन बस्यो। त्यहाँबाट यहाँ आउँदाखेरि 2061 सालमा यहाँ आउँदाखेरि शिक्षाको हिसाबले अब विचार गर्दाखेरि यहाँको गाउँघरमा शिक्षाको एकदम धेरै अभाव थियो कि त्यति बेला मेरो विचार थिएन कि यहाँ स्कुल खोल्ने। अब मैले यहाँ अब सबै थोक हेर्दाखेरि यहाँको समाजहरू शिक्षाबाट एकदम वञ्चित थियो। त्यति बेला मैले के सोचेँ भने यो ठाउँमा यदि राम्रो शिक्षा या एउटा हामी स्कुल खोलेर राम्रो शिक्षा दियो भने सायद यो ठाउँ पनि पछि गएर विकास हुन्छ कि, जसले गर्दाखेरि 2061 सालमा मैले यो स्कुल बोर्डिङ स्कुल सञ्चालन गरेको। र स्कुल सञ्चालन गर्दाखेरि त्यति बेला यस्तो अवस्था दयनीय थियो कि 4-5 पटक यहाँ बोर्डिङ स्कुलहरू फेलर भइसकेको थियो। र म सञ्चालन गर्दाखेरि यति अब भनौँ न रात दिन खटेर अहोरात खटेर लगभग लगभग 5-6 वर्षदेखि एउटा अब सानो हाम्रो प्र्याक्टिस अब गाउँघरको एउटा प्र्याक्टिसनको कति के आम्दानी हुन्छ त्यो हिसाबले तैपनि मैले के गरेँ भने रात दिन अहोरात आफ्नो एउटा प्र्याक्टिसबाट भयो, अब खेती किसानीबाट भयो, विभिन्न माध्यमबाट हामी यहाँ आम्दानी ल्याएर यो स्कुलमा लगाएर यो ठाउँमा शिक्षा प्रदान गर्दै आइराखेको छु हालसम्म। त फरक किन छ भने मेरो सुरुवात के थियो भने कि यहाँ एकदम कम फीमा राम्रो शिक्षा दिउँ भन्ने मेरो उद्देश्य सुरुवातैदेखि हो कि तिनवटा कुरामा मेरो एकदम बढी ध्यान केन्द्रित जहिले पनि शिक्षा, स्वास्थ्य र यहाँको जुन हाम्रो पिछडिएको ठाउँ, अब तराई भनेको यो पिछडिएको ठाउँ हो। पिछडिएको ठाउँ किन छ भने यहाँको अब सबै राजनीतिक गतिविधिहरू दुनियाँदारी अध्ययन गर्दाखेरि यो ठाउँमा नेतृत्वकर्ताहरूले राम्रोसँग शिक्षालाई अवलम्बन गरेको छैन, शिक्षाको विषयमा सोचेको छैन, स्वास्थ्यको विषयमा सोचेको छैन, कृषिको विषयमा सोचेको छैन। यदि यो सबै हिसाबले यदि यहाँको नेतृत्वकर्ताहरू लगायत समाजसेवी, बुद्धिजीवी सबैले राम्रोसँग सायद सोच विचार गरियो भने यो ठाउँ एकदम डेभलप हुन्छ। र यो एकदम समतल, यो समतल तराईको एउटा समतल भूभाग हो। यहाँ के छैन, हाम्रो खानपानको लागि घाँसपास कपासको एकदम राम्रो सुविधा छ, कृषि खेतीको लागि खेतीयोग्य जग्गा छन्। त्यति मात्रै होइन, अब जेमा पनि हामी जुनसुकै काम यो गर्दाखेरि यो ठाउँमा एकदम सुविधा सम्पन्न ठाउँ छ। यो ठाउँमा राम्रोसँग सायद सोच विचार गरेर गऱ्यो भने यो ठाउँ पछि गएर डेभलप हुन्छ। यही जय मा हजारी इङ्ग्लिस बोर्डिङ स्कुलबाट पढेर प्रत्येक गाउँमा अहिले अब नभए तपाईँ अब गाउँघरमा गएर अध्ययन गर्दाखेरि यही 20 वर्षको अवधिमा श्री जयमा हजारी इङ्ग्लिस बोर्डिङ स्कुलबाट लगभग लगभग 100 200 भनौँ न, अब के भनौँ 500 विद्यार्थीहरू जति सक्सेस भएछन्। कतिले त इन्जिनियर डक्टरमा अहिले नाम निकालेर स्कलरसिपमा पढिरहेको छन्, कति सिए गरिरहेका छन्, कति जुन छन् ब्याचलर गरिरहेका छन्, कतिले त बैङ्कमा जब पनि खाइरहेको छ। विभिन्न पेसामा, अब पेसाको त्यति अब त हिसाब किताब हुँदैन, तैपनि यस्तो छ यो ठाउँ कि धेरै प्रत्येक गाउँमा 15 जना 20 जना 25 जना अहिले यो जयमा हजारी इङ्ग्लिस बोर्डिङ स्कुलबाट पढेर यहाँबाट 7 क्लास 8 क्लास पढेर जुनसुकै ठाउँमा गए पनि यसले नाम कमाएको छ। हाम्रो स्कुलको विद्यार्थीहरू जहाँ गए पनि फेलर हुने छैन। र मेरो उद्देश्य छ, हुन त हाम्रो प्राइभेट सेक्टर हो, प्राइभेट सेक्टरमा त हामी शुल्क लिन्छौँ, त शुल्क लिएर त्यसलाई अब जुन हुन्छ नि एउटा क्वालिटीको हिसाबले सक्षम विद्यार्थी बनाएर हामी यो जयमा हजारी इङ्ग्लिस बोर्डिङ स्कुलबाट हामी एउटा सक्षम विद्यार्थी बनाएर हामी बाहिर पठाउँछौँ।
तपाईँले शिक्षाको हिसाबले तपाईँले धेरै विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेर तपाईँले उच्च स्तरसम्मको एउटा जिम्मेवार व्यक्ति, देशको एउटा कर्णधार व्यक्ति बनाउने तपाईँले आँकडा लिनुभएको थियो। तपाईँले यो जुन सामाजिक हिसाबले धर्म, यो सनातन हिन्दू धर्मको अभियानमा जुट्नु भएको छ, तपाईँले एउटा महत्त्वपूर्ण जिल्लाकै एउटा सचिवको रूपमा भूमिका निर्वाह गर्नुभएको छ, यो के किन?
यो विषयमा भन्दाखेरि मैले सुरुमा के विचार गरेँ भने हालसम्म मैले अहिले कुनै पनि राजनीतिक हिसाबले हामी आबद्ध छैनौँ। विश्व हिन्दू परिषद नेपालमा पहिलो चोटि किन गएको हो भने सबै यहाँको राजनीतिकहरूको हिसाबले सबै थोक अध्ययन गर्दाखेरि मैले जुन नेपालको राजनीति अवस्था देखेँ त्योदेखि म सेटिस्फाई भएन। अब सेटिस्फाइड नभएपछि हामी के गरौँ? यहाँ फेरि अवस्था हेरिराखेको छु, हाम्रो धर्म संस्कृति केही छैन। धर्म संस्कृतिलाई कसैले केही अवलम्बनै गरेको छ, धर्म संस्कृतिको विषयमा कसैले बोलेकै छैन र कसैले केही गरेकै छैन। त्यो हिसाबले सबै थोक विचार गर्दाखेरि त शिक्षा त भयो, अब शिक्षा मात्रै भर त हुँदैन, शिक्षालाई धर्मसँग पनि जोड्नुपर्छ। तर धर्म भनेको के हो भने धर्म भनेको त हामी कस्तो धर्म अपनाउने, धर्म भनेको त अब हुन त विभिन्न धर्मावलम्बीहरूले आफ्नो आफ्नो हिसाबले मनाइरहेको छ, तर यो सनातन हिन्दू धर्ममा के छ भने यो धर्म शिक्षासँग एकदम जोडिएको छ। किनभने हिन्दू धर्म भनेको, सनातन हिन्दू धर्म भनेको एकदम समुद्र हो। जस्तै समुद्रमा संसारको सबै जीवजन्तुहरू, अब संसारकै सबै जीवजन्तुहरू त्यसबाट आउन सक्छ भने त्यस्तै सनातन हिन्दू धर्ममा हाम्रो अब के भनौँ जति पनि धर्मावलम्बीहरू छन् त्यो यो धर्मसँग जोडिएकै छ र यो धर्मलाई मान्नै पर्छ। अहिले विश्व नै अब हाम्रो सनातन हिन्दू धर्मलाई मानिरहेको छ र यसलाई हामी किन खास गरेर योमा मैले आबद्ध भयो भने यहाँ शिक्षा को साथसाथ धर्मलाई जोडियो भने यो ठाउँमा अब धेरै कुराहरू छन्। यो विषयमा आउँदाखेरि अब मठमन्त उच्छृङ्खलकारहरू जस्तै अहिलेको अवस्थामा विचार गर्ने हो भने नेपाल अहिले किन धर्मनिरपेक्ष किन भयो? 92% हिन्दू हुँदा हुँदै धर्मनिरपेक्ष किन? यो धर्म सापेक्ष हुनु पर्थ्यो नि। यहाँ अरू देशमा गएर हेर्नुहोस् त अहिले के छ, नेपालमा विदेशी धर्म अपनाएर यो क्रिस्चियन भनेको के हो? क्रिस्चियन भनेको त विदेशी धर्म हो। हाम्रो नेपालमा त क्रिस्चियन छँदै थिएन। यहाँ 2068 सालदेखि यता आएर अब क्रिस्चियनिटीहरू कोही कोहीले अब विभिन्न प्रलोभनहरू दिएर डलरको हिसाबले अब मान्छेलाई धर्म परिवर्तन गर्न लगाएको छ। यहाँ अहिले हेर्नु न, प्रत्येक जिल्लामा हजारको सङ्ख्यामा क्रिस्चियनमा गइरहेको छ। के अब यो क्रिस्चियन कहाँबाट आयो? यहाँको नेपालको अध्ययन गर्ने हो भने नेपालको राजनेताहरूले डलरको हिसाबमा अहिले के भन्नु डलरको हिसाबमा बिक्री भइसकेको छ मेरो विचारमा। किनभने क्रिस्चियनलाई ठाउँ नदिएको भए यो ठाउँमा त अब क्रिस्चियनिटी हुँदैन थियो नि।
यसको क्रिस्चियनहरूको अरू धर्महरूको बढावा कसले, राजनीतिक दलले दिएको हो?
सो राजनीतिक दलले दिएको हो। किनभने नेपालमा त क्रिस्चियनिटी छँदै थिएन नि। यो त 100% के छ भने 2000
यसमा भित्र्याउने भनेको नेपालमा कस्तो व्यक्तिहरू, कस्ता व्यक्तिहरू होला, यहाँले के बुझ्नु भएको छ?
अब यसको विषयमा भन्दाखेरि खास मैले के विचार गर्छु भने जब नेपालमा योभन्दा पहिला 2047 सालमा प्रजातन्त्र भयो, त्यसपछि 61 62 63को जनआन्दोलनमा त्यति बेला त नेपाल हिन्दू राष्ट्र नै थियो नि। तर हिन्दू राष्ट्र जब थियो यहाँ हुँदा हुँदै यसलाई धर्मनिरपेक्ष बनाउनु त एकदम अपराध हो नि त।
धर्म चाहिँ बनाउनै पर्दैन थियो नि। सङ्घीय गणतन्त्र के लोकतन्त्र ठिक छ, स्वधर्म भनेको आफ्नो आफ्नो धर्म जसले पनि मनाउन सक्छ, तर आफ्नो धर्म मनाउँदा मनाउँदै क्रिस्चियन कहाँबाट हो? क्रिस्चियन त यहाँ भनेको ल्याएको हो, यहाँको राजनेताहरूले ल्याएको हो। यहाँको जुन छ नि राजनेताहरूले अब हजारौँ करोडौँ डलर खाएर यहाँ नेपालमा त्यो उसलाई बस्नको लागि ठाउँ दिएको हो। यो ठाउँ नदिएको भए अहिले नेपालमा यस्तो अवस्था हुँदैन थियो। अहिले किन गृहयुद्ध भइरहेको छ? अब घर घरमा हाम्रै जिल्लामा भनौँ भने अब हजारौँको अब के छ हिन्दूको चेलीबेटीहरू अहिले बेचबिखन भइरहेको छ। हजारौँको सङ्ख्यामा के छ चेली अब हिन्दू धर्मावलम्बी बनाउने चेलीबेटीहरूलाई विभिन्न प्रलोभन देखाएर, उसलाई लभ जेहादीको बहाना देखाएर, विभिन्न किसिमको उसलाई पैसाको लोभ देखाएर उनीहरूको माइन्डलाई डाइभर्ट, किनभने बेरोजगार छन्। अब बेरोजगार भएपछि उसलाई पैसाको लोभ दिएपछि उसले त परिवर्तन
स्वाभाविक हो।
स्वाभाविक हो नि, परिवर्तन स्वाभाविक रूप गर्छ नि।
त्यसरी नै।
त्यसरी नै अब यहाँ धर्म परिवर्तन भइरहेको छ।
तपाईँको मुख्य एजेन्डा भनेको यो हिन्दू विश्व हिन्दू परिषदमा जोड्नुको मुख्य कारण के होला?
मैले यो विश्व हिन्दू परिषद नेपालमा किन आबद्ध भयो भने
यो पार्टी हो कि यो?
यो पार्टी होइन, हाम्रो सनातन हिन्दू धर्मलाई संरक्षण गर्ने सङ्गठन हो। र यो हाम्रै देशमा होइन, विश्वमा अहिले 65-70वटा देशमा विश्व हिन्दू परिषद नेपालको आफ्नो सनातन हिन्दू धर्मको संरक्षणको लागि यो सङ्गठन को हिसाबले आफ्नो धर्मलाई संरक्षण गर्ने हिसाबले यो अगाडि बढ्दै आइरहेको एउटा सङ्गठन हो। र खास गरेर सनातन हिन्दू धर्मलाई संरक्षण गर्नको लागि यसले अपनाउनु पर्ने विभिन्न आयामहरू छन्। शिक्षाको माध्यमबाट एउटा एकल विद्यालयको आफ्नो धर्म संस्कृति को हिसाबले आउने जुन सन्ततिहरू छन्, अब 4-5 वर्षको बच्चाहरूलाई संस्कारको पक्षहरू छन्, एकल विद्यालय संस्कारको पक्षबाट सत्सङ्गको हिसाबले मठ मन्दिरको संरक्षण गरिराखेको छन्। अब धेरै कुराहरू यसमा भन्दाखेरि अब धेरै कुराहरू आउँछ। यसको मेन उद्देश्य भनेको मठ मन्दिरलाई संरक्षण गर्ने, छुवाछुत भेदभावहरूलाई अन्त गर्ने, त्यति मात्रै होइन। जस्तै अब विभिन्न किसिमको अब जस्तै अब के भन्छ लागु औषधहरूको विषयमा पनि छन्, लागु औषधको विषयमा पनि प्रशिक्षण दिएर होइन विभिन्न हिसाबले यो सङ्गठन अहिले आफ्नो अब धर्मलाई त संरक्षण गर्नु पर्यो, अब संरक्षणको हिसाबले यो अगाडि बढिराखेको छ।
तपाईँले यो शिक्षा पेसामा लागिरहँदाखेरि एउटा स्कुलको सञ्चालक भए पनि तपाईँले एउटा मधेस प्रदेशमै एउटा नमुना र धर्मसँग पनि जोड्ने, शिक्षालाई धर्मसँग सङ्गीतसँग जोड्ने जुन अभियान थाल्नु भएको छ, यो कहाँसम्म तपाईँले लाने प्रक्रिया?
मैले यसो के गरेँ भने जब मैले 2009 साल दिसम्बरमा अब एउटा मल्टिलेभल बिजनेस भनौँ MLM, त्यसमा हामी सदस्यता पनि लिएको। अब सदस्य भन्नाले अब त्यसमा आबद्ध भएर मैले शिक्षा को साथसाथै स्वास्थ्यले जोड्नुको मेरो मुख्य उद्देश्य भनेको शिक्षा, स्वास्थ्य र धर्म भनेको एकअर्काको पूरक हो। र जस्तै हुन्छ नि अब एउटै आमा बुवाबाट जन्मेको अब छोराछोरी हुन्छ नि, त्यसै यो धर्म, संस्कृति अथवा सङ्गीत भनेको एउटैको सबै शाखाहरू हो। मेन मैले के सोचेँ भने स्वास्थ्यलाई पनि किन जोड्यो हो के भने अब त्यति बेला त त्यति अध्ययन थिएन, अब शिक्षाबाटै मात्र हामी के हुन्छ भने सबै थोक गर्न सक्दैनौँ। शिक्षाको साथसाथमा मैले स्वास्थ्यलाई पनि जोडेको। अब स्वास्थ्यको लागि मैले आफ्नो जिम्मा हजार इङ्ग्लिस बोर्डिङ स्कुलमा पहिलो कङ्गिन वाटर भनेको जसले अल्कालाइन पानी दिन्छ, जो त्यो पानी खाएपछि के हुन्छ मान्छे स्वस्थ हुन्छ। जस्तै अब पानी भन्नाले कस्तो खानुपर्छ भने हाम्रो शरीरको जुन ब्लडको पिएच छ, पिएच भनेको अब 7.34 हो, तर 7.3 पिएच भन्दा माथिको पानी खानुपर्छ। भन्नाले हामी कस्तो पानी खानुपर्छ, हामी अहिले एसिडिक पानी खाइरहेको छौँ। एसिडिक पानी भन्नाले 6सम्म हुन्छ एसिडिक, 7 हुन्छ न्युट्रल, 7देखि माथिको पानी अल्कालाइन हुन्छ। त्यसमा पनि खाने पानी जुन हुन्छ 7 पिएचभन्दा माथि 8 पिएचको पानी, 8.5 पिएचको पानी, 9 पिएचको पानी, 9.5 पिएचको पानी, त्यो पानी खाएपछि के हुन्छ भने हामी विभिन्न किसिमको रोगबाट हामी वञ्चित हुन्छौँ। विभिन्न किसिमको कुनै किसिमको रोगै लाग्दैन। जस्तै हाराहारी नेपालीको आयु कति छ, 60देखि 65 वर्ष।
त्यति 60-65 मान्छेको आयु त 100 वर्ष हो, तर 60-65मा किन झरेको छ?
सब
किनभने हाम्रो खानपान ठिक छैन। शिक्षाको साथसाथै खानपिन पनि राम्रो हुनुपर्छ। खानपिन अब राम्रो हुनको लागि हामीले अब जस्तै सागसब्जी खाइरहेको छ, अर्ग्यानिक सागसब्जी खानुपर्छ। र त्यसको साथसाथै हामी यो जुन खानेकुराहरूमा तेल, विभिन्न किसिमको मसाला, जस्तै तेलको कुरा गर्ने हो भने हामीले अब यो बजारको जो डबल परेको छ, विभिन्न प्रकारको जुन ब्रान्ड भनिरहेछ कम्पनीको ब्रान्डहरू, यो तेलै होइन। तेल त हामीले घरमा जुन हामी तोरी उब्जाउँछौँ नि, तोरीको तेल खाएपछि बरु त्योभन्दा राम्रो। त तोरीको तेलमा हामी अहिले अब होस्टलमा पनि जयमा हजार इङ्ग्लिस बोर्डिङमा जति एउटा आवासीयको पनि व्यवस्था छ, त्यसमा हामी प्रत्येक बच्चालाई अब चावलबाट बनेको तेल, जस्तै अब चावलको जुन ब्रान्ड हुन्छ नि, राइस ब्रान्ड ओइल भन्छ, त्यही चावलको ब्रान्डबाट निकालेको तेल हामी खुवाइराखेको छौँ। र हामी आफ्नै 4-5 कट्ठामा सब्जी खेती गरेर त्यसमा अब केमिकलहरू हाल्दैन, हामी प्रायः बजारको कीटनाशक औषधिहरू हाल्दैन। यही अहिले पानी मसिन जुन जडान गरेको छु नि, त्यसैमा 2.5 को जुन एसिडिक वाटर छ, त्यो वाटर दिएपछि के हुन्छ भने किरा फटेङ्ग्राहरू विभिन्न रोगहरू लाग्दैन, विषादीहरू नष्ट भएर जान्छ, अर्ग्यानिक हामी खान पाउँछौँ।
विषादीहरू सबै नष्ट भएर जान्छ।
अब त्यो क्रासाबारीमा गएर हेर्नु न, अहिलेको अवस्थामा अहिले हाम्रो खेतैको खुर्सानी छ, मुला भनेको अब विभिन्न प्रकारको सागसब्जीहरू हामी खेतमा लगाएको छौँ, जस्तै ब्रोकोली भयो, कोबी भयो, विभिन्न सागसब्जीहरू होइन। अब हाम्रो प्लान बिस्तारै बिस्तारै यो स्कुललाई सबै थोकबाट जोडेर शिक्षा स्वास्थ्यको साथसाथै एग्रिकल्चरको साथसाथै सङ्गीतलाई पनि हामी जोड्न खोजेको हो। अब अहिले अस्ति नै भर्खर अब तपाईँ आउनुभएको थियो होइन, हेर्नुभयो सिङ्गिङ अडिसन कार्यक्रम हामी राखेको थियो। सिङ्गिङ एडिसन कार्यक्रममा अब मिथिलाकै संस्थापक पक्ष भनौँ धीरेन्द्र परमेश्वरी र रूपा झालाई हामी बोलाएको थियो। सायद अब मलाई लाग्छ यो तराईमा, यो तराईको यो देहातमा पहिलोचोटि उहाँलाई बोलाएर हामी सिङ्गिङ अडिसनको कार्यक्रम गर्न लगाएको छौँ। त्यसमा 60-70 जना विद्यार्थीहरू सहभागी थियो। हेर्नु भने यो ठाउँको बच्चाहरू के बन्ने खालको छैन, भोलि गएर वैज्ञानिक पनि बन्छन्। अब यिनीहरूसँग यस्तो क्षमता छ, तर यो क्षमताले बनाउने कसले? यहाँको अभिभावकहरूले यदि आफ्नो बच्चालाई जस्तो बनाउमा त्यस्तो बन्छ। जस्तै अब कुम्हालेले के गर्छ, माटोको बर्तनलाई, माटोलाई अब कति मेहनत गरेर जस्तो साइजमा, जस्तो आकारमा, प्रकारमा ढाल्न खोज्छ, त्यसलाई त्यस्तो किसिमको बर्तनहरू बनाइदिन्छ। त्यस्तै अब हामीले पनि अब यहाँको अभिभावकहरूले आफ्नो बच्चालाई राम्रोसँग सुरुवातैदेखि 4-5 वर्षको अवधिमा त्यति बेलादेखि यदि सबै थोक यदि विचार गरेर आफ्नो धर्म संस्कृतिसँग जोडेर या सबै थोक संस्कारहरू राम्रो संस्कार दियो, समयमै उचित शिक्षा दियो भने सायद भोलि गएर त्यो विद्यार्थीहरू भोलि देशैको होइन, एउटा भोलि आफ्नो एउटा सक्षम मानव भएर यो देशलाई एकदम अब शिक्षा स्वास्थ्य यी सबै थोक बलियो भयो भने देश त त्यस्तै समृद्धिको दिशातर्फ जान्छ नि।
यसको मतलब तपाईँले यो शिक्षा, यहाँको शिक्षा अध्ययन गर्नु भनेको तपाईँले एउटा सक्षम व्यक्तिको रूपमा विद्यार्थीलाई शिक्षा प्रदान गरेर निकाल्ने तपाईँको योजना रहेको छ।
मैले त्यति मात्रै प्रत्येक विद्यार्थीहरूलाई मैले ट्रेनिङ पनि दिइराखेको छु। कस्तो ट्रेनिङ? भोलि गएर यदि अहिलेदेखि यदि हाम्रो स्कुलको विद्यार्थीहरूलाई तपाईँ गएर अहिले पनि सोद्धा हुन्छ कि शिवदेव सरले कस्तो किसिमको शिक्षा दिइरहेको छ, मात्रै यो घराइसी जो हाम्रो साइलेबसमा आधारित शिक्षाबाट मात्र हुँदैन। यो शिक्षालाई हामीले अब कति के भन्छ सङ्गीतको साथसाथै होइन विभिन्न किसिमको आउट एक्टिभिटीको नलेजहरू दियो भने अतिरिक्त क्रियाकलापको माध्यमबाट हामी त्यो विद्यार्थीलाई एउटा सक्षम नागरिक बनाएर हामी यहाँबाट पठाउँछौँ।
अतिरिक्त क्रियाकलापहरू।
यहाँबाट जुनसुकै विद्यालयमा गयो भने त्यो अहिले राम्रो गरिराखेको छ। मैले धेरै ठाउँमा रिजल्ट हेरिसकेको छु। जस्तै यहाँबाट लाहान गयो भने राम्रो गरिरहेछ, काठमाडौँ गयो भने राम्रो गरिरहेछ, यहाँबाट विराटनगर गएर पहिले हाम्रो स्कुलको अब सयौँ विद्यार्थीहरू पढिराखेको छन्, त्यहाँ पनि गएर अहिले राम्रो किसिमको अहिले शिक्षा अध्ययन गरिराखेको छ।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, पक्कै पनि एउटा शिक्षासँग जोड्दै उसले चाहिँ धर्म सांस्कृतिक र एउटा सक्षम नेतृत्वकर्ता र पारङ्गत विद्यार्थीको रूपमा निकाल्ने उहाँको योजना रहेको छ। जुनसुकै ठाउँलाई यदि विकसित गर्नु छ भने शिक्षित हुनु जरुरी रहेको भन्दै म आजको यो बहस समसामयिक विषयमा हामीले चर्चा परिचर्चा गर्यौँ। उहाँ हुनुहुन्थ्यो, हामीसँग हुनुहुन्थ्यो स्थानीय वरिष्ठ समाजसेवी शिव देब साह। उहाँ पूर्ण रूपमा धार्मिक बाण र धार्मिक आस्थाप्रति कटिबद्ध रहेर उहाँले कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। र अन्तमा के भन्न चाहनुहुन्छ उहाँले?
मैले अन्तमा एउटी कुरा के भन्न चाहन्छु भने यहाँ स्थानीय सरकारलाई मैले भनिसकेको छु, तपाईँले सायद अब हुन्छ बिल्ड अ पोजिटिभ एटिच्युड, काम गरेपछि कनि जसले पनि मैले यहाँको अभिभावकहरूलाई पनि भनिराखेको छु, मैले विद्यार्थीहरूलाई पनि के छ भने यहाँको राजनीति अवस्थालाई मैले अब नेपालको राजनीति अवस्थालाई अध्ययन गर्ने हो भने मैले गोल्ड गुन्डा गनको हिसाबले मैले हेरिराखेको छु यहाँको राजनीति अवस्थालाई। त त्यो नेताहरूलाई सोच्नु पर्यो नि, गोल्ड गुन्डा अब गनको हिसाबले हामीले राजनीति गर्नु हुँदैन। यहाँको सक्षम नागरिक गर्नलाई पहिला हामीले 5W अपनाउनै पर्छ। 5W भन्दा के? विलिङ पावर छ, विलिङ पावरलाई हामीले त्यसलाई इच्छा शक्ति भन्ने गर्छन्। त्यसपछि के छ भने वर्किङ पावर, काम गर्नु पर्यो। अब काम गर्ने विभिन्न आफ्नो आफ्नो कला कौशल्य हुन्छन्, त्यसलाई यदि राम्रोसँग गर्यो भने भोलि गएर त्यो काम गर्ने कलालाई त्यो अब वाचिङ हुन्छ, त्यसलाई वाच गर्नै पर्छ। त्यसलाई वेटिङ, अब वेटिङमा लगायो भने केही दिन पर्खनु पर्छ। जस्तै विद्यार्थीले पढेको छ 5W लाई अवलम्बन गर्ने हो भने जुनसुकै व्यक्ति भोलि गएर एउटा सफल नागरिक बन्छ। 5W भयो, 5W एउटा भयो, willing power, working power, watching power, waiting power, अनि विनर बन्छ। त विनर बन्नलाई यो चारवटा स्टेज पार गर्नै पर्छ। जसले यो चारवटा स्टेज पार गर्दैन त्यो भोलि गएर त्यो सक्षम नागरिक बन्न सक्दैन। यो हाम्रो प्रत्येक विद्यार्थीलाई 1 देखि माथिको प्रत्येक विद्यार्थीलाई सोध्नु गएर सबै विद्यार्थीले भन्छन् विनर कसरी बन्छौ भोलि गएर। त्यो हिसाबले हामी यहाँ शिक्षा प्रदान गर्दै आइरहेको छौँ।
हस् त, धन्यवाद।
Thank you, नमस्कार।